यो चाहिँ एउटा आएपछि के हो, तर के गर्नु बिचरा केटाहरू
कलाकार। त्यत्रो पनि मात्रै हो।
एउटा पनि छैन काठ त्यो
अब अहिले त सकिरहेको छ।
दामी बनाउँदै। फेरि पनि स्वागत छ तपाईँहरूलाई है। फेरि आज पनि मिलिङकै भ्लग हो है, मिलिङमै छौँ। किनभने मिलिङको भ्लग चाहिँ तपाईँहरूलाई किन देखाइरहेको छु, आज चाहिँ फेरि हामी छुट्टै एउटा पार्ट तपाईँहरूलाई भनेको थिएँ मैले है। भिडियो चाहिँ लामो भयो, लामो भएर चाहिँ अहिले चाहिँ भिडियो चाहिँ म त्यहीँ रोक्दैछु भनेर अहिले चाहिँ फेरि हामी दिपेन्द्रज्यूकोमा जाँदैछौँ। दिपेन्द्रज्यूकोमा उहाँ चाहिँ एउटा किन हो भन्दाखेरि चाहिँ मिलिङको चाहिँ एउटा फेमस उहाँ चाहिँ यसो हाँस्य कलाकार हो, कलाकारमै आउँछ ऊ पनि, किनभने त्यो कला यस्तो दामी इन्टरटेनमेन्टहरू गराउँछ है, राम्रो छ त्यो कुरो। हामी उहाँलाई पनि भेट्न जाँदैछौँ र उहाँको घरमा तपाईँहरूलाई फेरि देखाउँदैछु। हामी तिनजना, म, आरजे सागर, दिपु अनि म जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नुहोस्। फेरि पनि मिलिङकै भ्लग।
ए मुला
केही न केही चाहिँ गर्दैछ होला है जस्तो त लागेको थियो मलाई, कि केही न केही चाहिँ गर्दैछ,
ए होइन, बलुवा निकालेर।
केही न केही चाहिँ गर्दैछ नै भनेर चाहिँ।
हेलो दिपेन दाइ, ठिकै हुनुहुन्छ?
हजुर।
र आज हामी मिलिङ आएर चाहिँ एकदम आइभयो घरमै।
आज फेस टु फेस देखियो।
यहाँ सधैँ हामीले साह्रै हेर्थ्यौँ कि रिल्समा मात्रै हेर्थ्यौँ कि आज चाहिँ घरमै आएर चाहिँ हामी भेट भएको छ हाम्रो चाहिँ।
के बनाउनु हुँदै थियो?
त्यो बालासोना हाँसको अन्डा लिएको छु कि,
आमामामा के हो यो?
ए हजुर हजुर,
अनि त्यसलाई ह्याचिङ गराउनुको लागि हो मेसिन। त्यति मैले पहिला बनाएको थिएँ कि त्यो बित्केर यो अर्को बनाइदिएको।
ए पुरा उयोहरू छ त। लु
मल्टी ट्यालेन्टेड हो नि त।
खै बिहाको कार्डहरू बनाउँदै थियो, त्यो पनि हेर्नु आएको अब।
सक्यो त्यो हजुर।
ए सक्यो,
आउनु बस्नु।
हुन्छ,
ए के यत्तिकै हो, घरमा बस्यो भने त ल चेल्लेले यत्तिकै हो।
भिडियोमा मात्रै देखेको कि यो जग्गाहरू,
दामी दामी।
हजुर हजुर।
यस्तोहरू त गरिरहनुपर्छ नि हौ, एकछिन बस्दैन रहेछ घरमा।
आज चाहिँ जाउँ न भनेर।
अहिले अघि बलुवा तपाईँ ठिकै त्यो गर्दाखेरि बलुवा निकालेको थिएँ हो।
होइन घरमा चाहिँ केही गर्दैछ होला जस्तो त लागेको थियो मलाई।
ए होइन, आउनु माथि भाइ,
यहीँ बस्नु भइरहेछ अन्त। किन माथि यहाँ
यहाँ आउनु न।
यहीँ छ त स्टुडियोमा बस्नु।
के होमस्टे खोलेको छ क्या माथि चाहिँ भन्दा?
चल्लेले हुन्छ नि, तर हाम्रो चाहिँ
के हो? उडाउनु आँटेको?
म दादाहरू खाना बनाइ
उता वाइफाई चल्दै थियो अघि बिहान।
हजुर हुन्छ।
होइन दादा, मैले भनेको नि यहाँ जति पनि सामान छ नि सबैसँग एकदम चिर परिचित क्या।
चल्दै बनाउनु परिचित है।
सागर दाको भिडियोमा हेरेको क्या, देखिरहेको यो बाटो योहरू क्या।
हो नि, मिलिङ भनेपछि त उहाँहरूको अब यहाँ अपडेट दिइरहन्छ नि त यहाँ क्या। अब एउटा पनि छैन काठ त्यो
अब अहिले त सकिरहेको छ।
दामी बनाउँदै थियो नि त।
यो सुनादा लाने चाहिँ यो छ हो।
बिहाको कार्डहरूदेखिको लिएर सबै टाकटुक यहीँबाट।
सबै बनाउँछ है।
मिलिङलाई चाहिँ अब अलिकति भए पनि दुःख चाहिँ छैन, बजार जानुपर्ने चाहिँ छैन क्या।
सुनादा लाने स्ट्याम्प सिस्टमदेखि लिएर सब।
अब स्ट्याम्प सिस्टमदेखिको लिएर कार्डदेखिको लिएर भोलिन्टियर कार्डहरू पनि डल्लै है।
हजुर।
अन्त
है, दामी हो।
यस्तो चाहिँ
किन हो, के लिएर आएको भाइ?
हो। के गरी पठायो हौ नानीलाई?
सायद मेरो
अस्ति स्पाइडरम्यान हुँदाखेरि।
ए हो, ए
स्पाइडरम्यान यहाँ भाइ, कमन काका घुमाइज ले।
के हो?
लु
त्यसरी
गाई हो।
तपाईँको यो
गाडी पढाउनु हुन्छ।
हजुर
छोरा, तपाईँको छोरा
फ्यान।
होइन, भाइको छोरा यो।
भाइको भतिजको
यहाँ त गरम पो रहेछ त तपाईँहरूकोमा त, गरम पो लाग्यो त म त है।
हजुर, गुम्सेर नि त। जाउँ न माथि बस्नु।
धेरै गरम हो नि यहाँ हाम्रोतिर।
होइन गरमै हो। आमामा क्यामेराहरू त हेरौँ है,
त्यो मैले फोन गरेँ हो, यो मेरो सुरुवाती टाइमको
हजुर हजुर,
क्यामेरा हेर न यहाँ कहिले कहिलेको थियो होला, कुन कुन सालको हो यो?
पहिला पहिला दिनको त्यो मैले रिमेम्बर हुन्छ भनेर राखेको
पहिला त फोटोग्राफी थियो नि तपाईँ।
फोटोग्राफी।
ए हो, के हो मुन्टो जाति भएको छैन कि अझै तपाईँको?
होइन, नगरेको यो ठिकै छ।
ए बानी होला है, बानी होला नि यसै यसै गर्ने।
बानी भइसक्यो।
मान्छेलाई धेरै सुविधा नि यो।
हजुर, अब कतै केही जानु पर्दैन, प्रायः प्रायः हो अनलाइनहरू भन्यो भने डिजाइनहरू पनि गरिदिइहाल्छु हो।
कहीँ बजार सजार कहीँ जानु परेन, केही गर्नु परेन।
त्यो त अहिले प्रायः प्रायः गाउँमा छ डिजाइनिङमा।
केही भन्नु छ भ्लगमा, केही भन्नु छ?
अब साझा सवाल, बिर्को लाको चिनीमा कसरी पस्यो कमिला।
कसरी पछि कमीलाई
बिरको मालाको चिनीमा।
हाम्रो दादा के गर्दा के गर्दा त्यत्तिकै टाइम बित्छ हो।
अँ ठिकै छ त।
अन्त त्यो अस्ति लेखेको थियो हो, त्यो बनाइहालिदिनु पऱ्यो भनेको भ्याएकै थिएन, कुदेको कुदेको आज चाहिँ मौकामै।
अँ
फेरि अघि तपाईँहरू बिहानै आउँछु भन्नुहुन्थ्यो त्यहाँदेखि म त अस्ति तपाईँले भन्नुहुँदै थियो हो, त्यहाँदेखि म त तपाईँ भनेर त अस्ति अर्को दाजुसँग चुकेछु नि,
ए
हात मिलायो। अस्ति तपाईँले भन्नुहुँदै थियो, भन्नु म भ्याइनँ पनि भनेको थिएँ नि त कि, ए हुन्छ हुन्छ भन्यो। त्यो बिचमा मैले त त्यस्तो त फेरि दादा त मसँग फ्रेङ्कली छ, ऊ त फेरि भएन भनेको त भरे त ऊ त मेरिनाको मामा नि सेम तपाईँ खालको रहेछ नि त।
अँ अँ को को अरे मेलिना?
हजुर के नानु नाम तिम्रो के अरे?
नाम के हो तेरो भन्दैन है?
स्पाइडर हो यो त।
जाउँ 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 ल।
आइज।
फुलहरू मजाले रोपेको रहेछ।
हामी सागर दादासँग चाहिँ पहिलादेखि चिनेको होला।
हजुर भाइले बनाउनु हुँदैछ, कम्प्लिट नै भएको छैन,
ए हजुर हजुर।
हात के गर्यो? हात मर्कायो? ए स्पाइडरम्यान भएछ नि त।
बनाउनु चाहिँ बनाउँदैछ।
अँ म त यहाँ त खुल्ला पो छ होला भनेर त होइन रहेछ त है।
हजुर यहाँ माथि माथि चाहिँ इटेक बनाएको कि त्यो पनि बनिन्छ दादा त्यो मिस्त्रीहरू।
ए माथि पो त है। अँ बिचमा चाहिँ बाटो मजाको बनाएको रहेछ नि त है सट्टै।
हजुर यहाँ चाहिँ एउटा डल्लै भगवान्को लागि छेसमको पनि देख्छु म।
ए यता चाहिँ छेसमको लागि।
हजुर हजुर कोही बेला पूजाआजा अलिक चाहिने चाहिँ कामहरू पर्छ।
अँ यत्रो कोठा त चाहिन्छ नि तपाईँलाई है।
आउनु नि दिपेन दा, अलिकति।
ला हो तपाईँले पनि खाना पकाउनु भएको थिएछ माथि पनि डबल ट्रेबल भन्यो बिचरा तपाईँको अब उयो हुन्छ होला नि हौ।
सो अहिले चाहिँ म मिरिकमा हाम्रो दिपेन्द्र दाकोमा आइरहेको छु। अनि धेरै भिडियोहरू हेरिसक्नु भएको छ होला हाम्रो दादालाई। दामी डान्सहरू पनि गरिरहेको हुन्छ होला नि है दादा।
हो नि।
एकदमै
र हामी अहिले मिलिङमा आयौँ।
मजाक मजाक छ हाम्रो दादा। अनि उहाँलाई
यहाँबाट देख्ने चाहिँ यतापट्टि रम्बुक सिडसहरू चाहिँ मजाको देख्दो रहेछ यहाँबाट। रम्बुक सिडस उयोहरू चाहिँ मजाको देख्दो रहेछ। आमामामा खेमराजको चाहिँ गर्नै पर्छ।
ए
अलिकति है
अँ अलिकति चाहिँ गर्नै पर्छ खेमराजको चाहिँ।
डान्स होला।
अहिले तर खुल्ला पनि गरौँ न है।
अँ के अँ खेमराजको
सो अहिले एकछिनमा तपाईँलाई म सानो प्रतिभा, यत्रो प्रतिभाको चोक्टा भनौँ न होइन, भिडियो
चाहिँ यस्तो दामी खेमराज कि हेमराज हो?
हेमराज।
हेमराज है।
क्लिप्स चाहिँ म देखाउनेछु। त्यो क्वेसन पनि हेभी छ, बिर्कोमा लगाएको चिनीमा चाहिँ कसरी पस्यो, कसरी पस्यो पस्यो होइन, हुनसक्छ मुनि डुलो थियो होला है।
त्यो चाहिँ दामी। हेमराजको चाहिँ त्यो चाहिँ हेर्नै पर्छ, सानो टिक्स त्यो चाहिँ फेमस भएको छ नि त, किनभने त्यो चाहिँ
सो अब चाहिँ हामी तल गइरहेछौँ। जाउँ है दादा। यो त उयो है दादा, मनी प्लान्ट के के भन्ने होइन, के के हो?
यो खै कान्चिरा होला हौ यो, म त चिन्दिनँ हौ।
मनी प्लान्ट त होइन यो।
ल धेरै खुसी लाग्यो हाम्रो दादासँग भेटघाट
मनी प्लान्ट चाहिँ होइन।
ल आज यहाँ हाम्रो
गरेर। बनिने तर्फमै रहेछ अझै है दादा।
हजुर लाग्छ बजेट हल्ले।
होमस्टे पनि हेऱ्यो। अब यहाँ माथि तलमाथि पनि होमस्टे बनिँदो रहेछ।
नेक्स्ट टाइम आउँदा चाहिँ हाम्रो दिपेन्द्र दाको होमस्टेमै बस्दाखेरि।
हजुर भइहाल्छ, मोस्ट welcome छ।
मिलिङ चाहिँ राम्रो एउटा अपग्रेड भएर गयो, राम्रो उयो भएर गयो।
हिँड नानी,
शीतल भएर यहाँ शीतल भयो नि त है,
आउनु नि।
हुन्छ
हावा आयो यहाँ। अँ गर न अन्त
हुन्छ।
ए हजुर हजुर,
शीतल भयो नि है तिमीलाई।
यहाँ युनिक युनिक हेर्नु पाउँछ यहाँ हेरेर।
किन चिसो भयो त?
लु हेऱ्यो ल,
अहिले पलिसहरू गरेको छैन दादा कि ल
उयसको यो बाकल
यो
बाकल। हजुर
डल्लै
आफ्नै डिजाइन यो फेरि हो।
हजुर
यस्तो मैले कहाँनिर देखेको, दामी हुँदो रहेछ हौ।
यहाँ हेर न यति आफ्नै डिजाइन। अब यो चाहिँ के हो भनेदेखि नि सेफ्टी चाहिँ नि यति राम्रो कि अब चिसो लाग्ने कुरा आएन।
हजुर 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 हजुर
हेर्नु अब बेड छैन यो हो दिपु, बेडमा टक्क सुत्यो अब यसले चिसो लागेन नि त हो।
हजुर।
सिमेन्टमा हो भने चाहिँ
सिमेन्टमा अब यति राम्रो सेफ्टी छ, हाफ गरेको राम्रो नि हौ, दामी हो।
भित्र हालिरहेको छु सिलिन्डर संसारको।
अब नितेनको घर चाहिँ कुन चाहिँ हो?
नितिन घर ऊ तल्लोपट्टि छैन नि अहिले जेजहरू त।
सोनादा बस्छ?
हजुर सधैँ बस्नुहुन्छ हो।
ए
अन्त नानीहरूको उसको ए सब गरिदिनु नि तपाईँको ल।
म
ए हुन्छ हुन्छ।
सोनादामा उयो गरेको थिएँ, मैले भेटेको थिएँ नि त कि अस्ति टिभीमा हेर्नु।
हजुर
अब यस्तो टेक्निकल कुरो कहाँ पुगिसक्यो अब यहाँ हेर्नु। दिपुजी अहिलेको यहाँ छ होइन, यहाँ हुँदा हुँदा अब टिभीमा ऊ आइगयो।
तपाईँलाई
दिपेन्द्र दाले चाहिँ यहाँ
ल
ल
खुसी लाग्यो भेटेर।
हुन्छ हुन्छ।
लाग्यो, ल भेट भयो। खै अन्त सानो गरिराखौँ भनेको मैले।
ए त्यो होस् न, कुनै दिन गरौँ।
ल कुनै दिन है, कुनै दिन गरौँ।
हजुर हजुर
आज हामी यहाँ मिलिङ आएर चाहिँ दाजुभाइ भेटघाट भयो।
त्यही त। हजुर हजुर
मिलिङ आउनु पुरा रहर पनि थियो होइन, भेटघाट गर्ने थियो।
हजुर हजुर। ए यहाँ चाहिँ उयो गरिरहेको छ कि त्यो भएर चाहिँ मैले अहिले गर्नु पाएको छैन।
ए अँ, ए यो बनाउनु भएको?
हजुर यहाँनिर मैले गर्नै पाएको छैन। यहाँ छ कि मेसिनहरू
अँ ठिक रहेछ, यहाँ गर्नुभयो भने चाहिँ राम्रो।
होइन, यहाँ छ नि थुक्पाको हो नि त यो चाहिँ।
ए यो
हजुर सागरको
के हो, के को यो?
यो थुक्पा बनाउने मेसिन हो नि।
ए बनाउँछ थुक्पा अहिले?
हजुर होइन अहिले त बनाउनु पाएको छैन कि, वेस्टले गर्दा अस्ति स्टोर बनायौँ नि त हामीले कि सामानहरू चाहिँ।
ए यो चाहिँ थुक्पा बनाउने मेसिन।
हजुर हजुर
आम्मा, लु यति बेला उयो गर्दाखेरि उयो गर्नुहोस् ल।
कुनै दिन अब यिनीहरू सब बिर्लापुट्टी गरेर गर्छु कि।
ल यो थुक्पा बनाउनु थालेपछि बोलाउनुहोस् ल हामी ल।
हुन्छ आउनु न। छ नि मेसिनहरू त हालिरहेको छु कि मैले ल्याएर। अस्ति हामीले उयो गर्दाखेरि स्टोरै बनायौँ नि त कि, त्यहाँदेखि फेरि बनाउनु पाएको छैन।
ए
अब फेरि पैसा नहुँदा बनाउनु पर्छ ठुलो।
ए ल, नयाँ नयाँ कुरोहरू, नयाँ नयाँ उयोहरू उयो हुनु पायो।
हजुर कन्सेप्ट। हुन्छ त हुन्छ।
ल ल हजुर, ल हजुर, बालासन जान्छौँ नि सिधै यता रिन्टोङ।
अब बालासन जानुहुन्छ अरे? ए हुन्छ हुन्छ
हजुर ल
हुन्छ त दिपु भाइ। हुन्छ ब्रदर, ओके ब्रदर।
ल बेलुका खानुहोस् है, अब खाना बिग्रियो भने बिचरा। ल अहिले हामी घर जाँदैछौँ र माथि आरजे सागरकोमा चाहिँ गएर चाहिँ खाना खानुको लागि चाहिँ जाँदैछौँ। ए बलौटा चाहिँ यहाँ निकालेको छु नि, बलौटा चाहिँ यहाँ निकालेको रहेछ हो। अब दिपु र आरजे सागर चाहिँ अगाडिपट्टि छ,
अरूहरू चाहिँ बिचरा छैन त्यस्तो भक्तेरै थामिदिरहेको छ। अरू भाइहरू चाहिँ जबरजस्ती गर्छन् होइन, भक्तेको त सपोर्टै गर्नु खोज्दैन गर्छ। त्यसो घेवामा जानु हो।
घरमा हुँदैन
राम सरको छोरा नि है,
त्यो मान्छे।
मन परेको हो त्यो मान्छे। म कति त्यो मार्केटसम्म नि दीक्षित पनि त कम ट्यालेन्टेड हो अन्त ठिक छ अन्त केटा
दीक्षित हो नि, दीक्षित पनि दामी हो, तर के गर्नु बिचरा अहिले बाहिरको बाहिरै छ,
मजा छ केटा नि त, शीलो क्या।
दीक्षित त अन्त क्या उयोमै हो नि त, अन्त म्युजिकै हो नि त, पढाइ नै म्युजिक हो नि त।
म्युजिकमै हो। केटाहरू
अब झन् कस्तो खाना भएर आउँछ होला,
उसको टिम केटाहरू छ यता।
तर उसले राम्रो दियो डिसिजन है त।
प्रज्वलको पनि दामी हुने हौ, तर प्रज्वल पनि राम्रो।
मलाई पनि लाग्छ कि अब मान्छे जे कुरोमा अलिकति ट्यालेन्ट छ त्यसलाई नै फोकस गरेर त्यसलाई नै निखार्यो भने चाहिँ झन् राम्रो भएर जान्छ नि त है त।
राम्रो हो नि। त्यही हो नि खास त लाइफको फन्डै त्यो हो, आर्टमा मात्र होइन सबै कुरोमा त्यही हो क्या।
त्यही हो नि त।
कार्पेन्ट्री अलिकति राम्रो लाग्छ भने कार्पेन्ट्रीमा आफूलाई ए यो त ट्यालेन्ट राम्रो,
55,000 कि कति भनेको त्यत्रो पऱ्यो मात्रै हो, त्यत्रो मान्छेले पाएको नि त होइन।
त्यो त तिम्रो कार भयो नि त, अन्त कार भयो नि त, त्यो त कार्भिङ हो नि त, कार्भिङ अलग्गै हो होइन, सिम्पल कार्पेन्टर अलग्गै हो, बिल्डिङ बनाउने काम अलग्गै हुन्छ। त्यो त वुड कार्भिङ गर्नुपर्छ, त्यो महँगो पर्छ नि। आमा खाइदिउँ खाना, भोक लाग्यो
माथिको
पुरानो बाइक हो कि दादा यो तपाईँको? रहेछ त अझै है।
होमस्टे त हेरेको छैनौँ त हामीले। हौ
हजुर हुन्छ गरौँ म।
गरौँ भन्दैछु हौ म के
हाल्नुहोस् हाल्नु न, म हालिहाल्छु त्यसो भए ल।
हुन्छ,
पहिला चाहिँ चेन्ज गर्नुपर्छ तपाईँको, पुरा उयो भन्दैछ भेट्दैन नि मान्छेले क्या।
हतपत भेट्दैन है।
दिपु अब है।
खाउँ ल, खानुहोस् न, खानुहोस् न।
ल ए ओ अब है।
तपाईँ तिमी मासु खान्छ है?
म त खान्छु नि।
ए न
अब सुक्खा जाँदै खाना खान्छ। हाँसो।
अब के गर्नु हुन्थेन नि।
आमालाई पनि दुःख भयो है।
होइन, के को दुःख हो न, यस्तै त हो नि।
ल खाऊ खाऊ
हुन्छ खानु ल दिपु खाऊ।
सबै कुराहरू खानुलाई नि। हुन्छ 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 नानी, हुन्छ, दिन्छु नि म।
तपाईँले पनि लिएको भए हुन्थ्यो नि, दुई बोलिसकेछ।
को बिहामा
उयो के हो त्यो मान्छेको नाम चाहिँ दिलेर मुता के हो आयो है,
उयो आयो त। अँ के भन्छ उसको नाम त?
त्यो नामै बिर्स्यो मान्छे।
आर्मी होइन?
अँ
आयो नि हौ।
खतरा भएको त्यो बिहा त।
ब्लग भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है? हामीले दिपेन्द्रज्यूको घरमै गएर है उहाँलाई भेटघाट गरेर आइसकेको छौँ र हामी चाहिँ फेरि अबको नेक्स्ट भिडियो चाहिँ फेरि आरजे सागरको जुन चाहिँ स्टुडियो छ है, स्टुडियोमा चाहिँ फेरि उहाँको एउटा सोधखोज गर्नेछौँ हामी। स्टुडियोमा गएर चाहिँ हामी उहाँलाई सोध्नेछौँ उहाँको स्ट्रगलहरू, उहाँको भ्लगहरू कस्तो पाराले गर्यो, उहाँले कसरी स्ट्रगल गर्यो, यो भ्लग कहाँदेखि सुरु गर्यो, त्यो कुरो हामी तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस्। फेरि पनि नेक्स्टमा तपाईँहरूलाई फेरि भिडियो आउनेछ आरजे सागरसँग उहाँको स्टुडियोमा।